एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दर्शकवृन्द नमस्कार। समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समय सन्दर्भमा समसामयिक राजनीतिक विषयमा छलफल गर्ने गर्दछौँ। मधेस फेरि आन्दोलनको मोडमा छ। मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ र मधेसी मोर्चाले एक प्रकारको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। यो पहिलो चरणको आन्दोलन भनिरहेको छ मधेसी मोर्चाले। सरकारले तीन बुँदे सहमति गरेर मधेसी मोर्चालाई सरकारको समर्थन लिएको थियो मधेसी मोर्चासँग सरकारले। तर तीन बुँदे सहमति सरकारले कार्यान्वयन गर्न नसकेपछि मधेसी मोर्चा बाध्य भएर त्यो समर्थन फिर्ता लिन र लिने निर्णय पुग्यो र त्यो निर्णयले अब देश फेरि आन्दोलनको मोडमा गयो भनेर आकलन गर्न सकिन्छ। विगतमा मधेसी मोर्चाले आन्दोलन धेरै गरेको छ। कति आन्दोलनहरूबाट मधेसी मोर्चा उपलब्धिहीन भएर फर्कियो र कति आन्दोलनहरूबाट मधेसी मोर्चाले सत्ताको राम्रै स्वाद चाख्यो। तर अब मधेसी मोर्चाले कस्तो आन्दोलन गर्छ? मधेसी मोर्चा पहिलाकै जस्तो आन्दोलन गरेर सत्ता जाने हो या सडकबाटै आफ्नो अधिकार स्थापित गर्ने हो? यो दुईटा विकल्पमा मधेसी मोर्चा छ र मधेसी मोर्चाको पछिल्लो तयारीबारे आज छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव हामीसँग हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्ष।
धन्यवाद।
हिजोकै कुरो गरौँ न, प्रधानमन्त्रीले तपाईँहरूमा एउटा आश्वासन फ्याल्नु भएको थियो, त्यसपछि तपाईँहरू लगभग बिहान दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म छलफल गर्नुभयो। त्यो छलफलले के निष्कर्ष निकाल्यो?
हिजो हाम्रो बैठक लामो, विश्लेषणात्मक र अब हामी कहाँ पुग्ने र त्यो पुग्नको लागि हामीले के के बाटोहरू अवलम्बन गर्ने समग्रतामा हिजो हामीले चर्चा गर्यौँ र के निष्कर्षमा पुग्यो भने राज्य नस्लभेदी, राज्य हामीसँग रङभेदी भएर व्यवहार गर्दैछ। त्यसैले अब हामी जुन प्रकारको हाम्रो प्रस्तुतिहरू थियो त्यो कहीँ न कहीँ खोटपूर्ण थियो, कमी कमजोरी भयो र यो प्रकारले हामी यो लडाइँ जित्न सक्दैनौँ। जहाँसम्म यहाँले प्रधानमन्त्रीको कुरा गर्नुभयो, अब प्रधानमन्त्रीको विश्वसनीयता उहाँ गुमाइसक्नुभयो। राजनीतिमा नैतिक धरातल जुन हुन्छ उहाँले त्यो गुमाइसक्नुभयो। त्यसैले अब उहाँको कुरामाथि विश्वास गरेर अगाडि बढ्नु भनेको जानी जानी खाल्डोमा पर्नु हो।
फेरि त्यो मध्यमार्गी प्रस्ताव त थियो नि त, होइन? तपाईँहरू पनि एक खालको सहमतिमा आउने र देशलाई निकास दिने सवालमा सीमाङ्कनलाई पछि आयोगबाट टुङ्ग्याउने र अरू विषयमा संविधान संशोधन गरेर जाउँ भन्ने त सकारात्मक कुरो नै हो नि त।
होइन, मैले भने नि सबभन्दा पहिले त उहाँको विश्वसनीयताको आधार गुमिसकेको अवस्था। अर्को कुरा उहाँ छलछामको राजनीति गर्दै हुनुहुन्छ भने त्यो यो 10 वर्षे 12 वर्षे उहाँको राजनीति ट्र्याकले देखाउँदैछ। हामीसँगै गरेको व्यवहार उहाँले 3 बुँदे सहमति गरेको अब 8 महिना पुगेर 9 महिनामा प्रवेश गरेको स्थिति छ, होइन? त्यति बेलासम्म उहाँलाई केही उ भएन। उहाँले आफ्नो सरकारको कुर्सी बचाउनको लागि हदैसम्मको नैतिकहीन कार्य पनि गर्न सक्नुहुन्छ भन्ने कुरा प्रमाणित गर्यो नि।
विश्वसनीयता त कोमा छ र तपाईँहरूलाई पनि कसरी विश्वास गर्ने र तपाईँहरूको विगत हेर्दाखेरि?
त हामीले कहाँ भनेको हामीमाथि विश्वास गर्नुहोस् र? हामीले त भनेको छैन कसैलाई विश्वास गर्नुहोस् भनेर। यहाँ सवाल के हो भने हामीले विगतमा के गर्यो र? हामीले विगतमा थालीमा सजाएर उहाँहरूको सत्ताको कुर्सी दियौँ, त्यो गर्दा हाम्रो अपराध थियो। हामीले मुलुकमा शान्ति छाओस्, मुलुकमा निकास आओस्, एउटा अमन चैन होस् भनेर 2 कदम पछाडि हट्दिँदा हाम्रो अन्याय थियो, हामीले पाप गऱ्यौँ। अनि हामीलाई जहिले पनि कमजोर हो, हाम्रो सादगीपनलाई, हाम्रो भलादमीपनलाई, हाम्रो इमान्दारितालाई जहिले पनि पेल्न खोज्ने, अब यो त हुँदा हुँदा हद भइगयो। अब हामीसँग कुनै विकल्प छैन। राज्यको चरित्र के हुने त्यो आधारभूत प्रश्न हो। अब प्रचण्डजीको जहाँसम्म सवाल छ, प्रचण्डजी अब ठुलो विषय रहेन। राज्य दुई कितामा हुन्छ, प्रचण्डजी कुन कितामा उभिनुहुन्छ त्यो मूलभूत प्रश्न हो। एउटा एकल जातीय नस्लीय रङ्गभेदी राज्य गर्छु, अरूमाथि दमन गर्छु, कसैको अस्तित्व स्वीकार्दिनँ भनेर एमाले पार्टीको अध्यक्ष त्यो नेतृत्व गरेर अगाडि बढ्छ। प्रचण्डजी उसलाई नेता मानेर गए हुन्छ, हैन। अर्को हामी यो राज्य सबैको हो, यो समावेशी चरित्रको हुनुपर्छ भन्ने लडाइँ हामी लडेका छौँ। यो दुईटा लडाइँ हो। अरू त तपाईँको त्यो के भन्छ नि बिचमा मौकामा चोखा थापेर खानेहरू मात्रै हुन्। तपाईँको प्रचण्डजीको नैतिकता त त्यहाँ देखिन्थ्यो नि। यो संविधान उहाँले के भनेर हामीलाई ल्याउनु भएको हो, उहाँले के भनेर केपी ओलीजीको सरकार छोडेको हो? उहाँले के भन्नुभएको थियो भने केपी ओलीजीले समग्रमा राष्ट्रको समस्या समाधान गर्न सक्नु भएन, आन्दोलनकारीहरूलाई वार्तामा बोलाएर समस्या समाधान गर्न सक्नु भएन, त्यसैले यो सरकार देशमा समस्या समाधान गर्न सकेन। हामी चाहिँ यो संविधानमा देखिएका असन्तुष्टिहरूलाई समाधान गर्छौँ, संविधानको स्वीकार्यताको दायरालाई बढाउँछौँ र सबै आन्दोलनकारीलाई मूलधारमा ल्याउँछौँ भनेर सरकार निर्माण गरेको होइन। अनि एउटा आधारमा सरकार निर्माण गर्ने र अब म सकिनँ, कहिले काङ्ग्रेसले दिएन, कहिले एमाले दिएन, कहिले अनि तपाईँ बस्नुपर्ने औचित्य के त नि? प्रचण्डजी, अब प्रचण्डजीको सामने एउटा ठुलो नैतिक प्रश्न छ। हामीलाई त्यो भनेर ल्याएपछि त्यो सकेन भने प्रचण्डजी राजीनामा गरेको भए नेता बनिन्थ्यो।
तपाईँहरूले प्रचण्डसँग
हाम्रो कुनै कुरै होइन, हामी कुनै नयाँ कुरा होइन। हामीले 8 महिना पहिले जे शर्त गरेका थियौँ, तपाईँको कस्तो, म यहाँको मिडियाहरूको पनि यहाँका बुद्धिजीवी भनाउँदाहरूको पनि बडो विचित्रको क्यारेक्टर देख्छु क्या। जतिखेर पनि मिडिया भनेको त कमजोर, सीमाङ्कित, मार्जिनाइज ग्रुपको आवाज उठाइदिनु पर्ने हो। बैमानी कसले गर्यो? हामीसँग तमसुक गरेको होइन, कपाली गरेको होइन। अनि बारम्बार बैमानी गर्ने अनि हामीलाई प्रश्न उठाउने, हामीमाथि प्रश्न उठाउन मिल्छ? प्रचण्डजी कुन नैतिक आधारमा अब प्रधानमन्त्रीको कुर्सीमा बसिरहनुहुन्छ? यसैको लागि जनयुद्ध लड्नु भएको थियो। यहाँ तपाईँको कमल थापालाई ल्याएर सरकार बचाउँछु भनेर ठुलो डङ्का पिट्दैछ यहाँ। जनयुद्धको आज जनयुद्ध यो देशमा किन भएको थियो? कमल थापालाई ल्याएर सरकार बचाउनको लागि जनयुद्ध भएको थियो भने त्यो 15,000 होनहार कलिला भविष्य बोकेका नेपालीका छोराछोरीहरू मारिनुपर्ने औचित्य के त नि?
अब तपाईँहरू चाहिँ कोसँग सहकार्य गर्नुहुन्छ?
खालि यो एउटा सरकार
खास गरी तपाईँहरू अहिले माओवादीसँग तपाईँहरूको मुद्दा मिल्थ्यो, केही मुद्दाहरू, अब तपाईँहरूको कुन किता हो, अब कोसँग मिलेर अगाडि बढ्ने,
होइन, त्यो यहाँ माओवादीको कुनै मुद्दै छैन यार, माओवादीको आफ्नै मुद्दा छैन, हामीसँग के मिल्नु?
तपाईँहरूको मुद्दा के छ भन्ने हो? त्यसो भए
हाम्रो मुद्दा यो मुलुक समावेशी राज्य व्यवस्था हुनुपर्छ। अहिले अब यो सबै यो मधेसीको मात्रै मुद्दा होइन। हामीलाई जसरी मधेसी मोर्चा मधेसी मोर्चा भनेर यहाँ मिडियाले जसरी देखाउँदैछ, हामीले आधारभूत रूपमा यो नेपाल सबै नेपालीको हुनुपर्छ हो। त्यसमा मधेसीमाथि अन्याय भएको छ भने मधेसी पनि त्यो राज्यको स्टेक होल्डर हुनुपर्छ। साथसाथै मधेसी मात्रै होइन, लिम्बूहरूको राज्य कसले खाइदियो? लिम्बूहरूको आज यो राज्यमा कहाँ छ स्टेट? लिम्बूहरूसँग राज्यको भएको सम्झौताहरू किन कार्यान्वयन भएन? कर्णालीको अवस्था के छ? उसको राज्य कहाँ छ? उसको राज्यमा पहुँच कहाँ छ कर्णालीवासीहरूको? त्यो आवाज उठाइदिँदा हामी अन्याय भयो।
तपाईँहरूलाई एउटा अवसर थियो, सरकारसँग जुन खालको तपाईँहरूको गठबन्धन थियो, तपाईँले जुन खालको सरकार बनाउनु भएको थियो, यो सरकारबाट संविधान संशोधन गर्दै तपाईँहरूको मुद्दालाई स्थापित गर्ने र अन्य जो अधिकारबाट वञ्चित भएका छन् ती अधिकारबाट वञ्चित भएका समुदायलाई अधिकार सम्पन्न बनाउने तपाईँहरूलाई एउटा अवसर थियो। तर त्यो अवसर छोडेर तपाईँहरू यहाँबाट बाहिर जानुभएको छ। बाहिरबाट आन्दोलनको माध्यमबाट तपाईँहरूले अब फेरि आफ्नो अधिकार स्थापित गराउने, संविधान संशोधन गराउने हिम्मत कसरी राख्न सक्नुहुन्छ?
यो संविधानै रहेन भने के हुन्छ?
तपाईँको के छ?
तपाईँहरू किन यति कमजोर ठान्नुहुन्छ यार? जनताको जनबललाई किन कमजोर ठान्नुहुन्छ?
त्यो त तपाईँहरूको विगतको आन्दोलनले देखायो नि त, आन्दोलन गर्ने तर आन्दोलन उपलब्धिहीन जस्तो देखियो नि त।
अब के होइन, एउटा आन्दोलन केही कारणले त्यो भयो, तपाईँको विगतको आन्दोलन के छ? यदि त्यो सकेन भने नयाँ ढङ्गले आन्दोलन सुरु हुन्छ नि। तपाईँलाई मैले आज एकदम जिम्मेवारीपूर्वक कुनै आवेगमा कुनै भावनामा बगेर भनिरहेको छैन। हिजोसम्म मधेसी मोर्चालाई जुन पर्सेप्सन थियो यहाँको राज्य सत्ताले हेर्ने दृष्टिकोण, त्यो हाम्रो सादगीपन थियो। हामी अब यो देशमा अमन चैन होस्, शान्ति होस्, एउटा निकास पाओस् भनेर गरेको कामलाई जसरी यहाँ मूल्याङ्कन हुँदैछ, सायद त्यो नजरबाट हेऱ्यो भने यिनीहरूले ठुलो धोका खान्छ है।
विगतमा
राज्यहरू तयार रहन्। राज्य
त तपाईँहरू त खालि सत्ताको मोहमा फुट्नुभयो, सबै सत्तामा जाने कुनै न कुनै हिसाबले हुनुहुन्थ्यो।
के को सत्ताको मोहमा, कहिले सत्ताको मोहमा होइन। यो त तपाईँ, मैले भने नि, तपाईँ पनि त्यही यहाँको जुन ट्रेन्ड छ, नस्लीय ट्रेन्ड, त्योबाट निस्किनुहोस् न। मधेसी मोर्चा कहिले सत्ताको कुरा गर्यो यार? कति सत्तामा बस्यो? एमाले पार्टी सत्तैको लागि जन्मियो, ऊ क्रान्तिकारी हुने, राष्ट्रको सबै सम्पत्ति बेचेर ऊ राष्ट्रवादी हुने, जहिले पनि नस्लवादी कुरा गर्ने ऊ राष्ट्रिय नेता हुने। हामी चाहिँ पुरै मुलुकको समावेशीको कुरा गर्दा हामी मधेसीको नेता हुने, हामी आफ्ना जायज माग उठाउँदा हुँदा भारतीयका दलाल हुने, हामी दुईचोटि सरकारमा जाँदा हामी सत्ताको लोभी हुने। यो 25 सालको डेमोक्रेसी आइसकेपछि 25 सालको इतिहास पल्टाएर हेर्नुहोस् त, सत्तामा को को गएको छ र सत्तामा गएर कसले कसले कुन कुन कुकर्म गरेको छ, अनि हामीलाई भन्न मिल्छ?
अझै पनि तपाईँहरूलाई कसरी विश्वास गर्ने?
मधेसी मोर्चा
तपाईँहरू फेरि पनि आन्दोलन मार्फत अब राज्य सत्तालाई घुँडा टेकाउँछौँ भन्ने तपाईँको आशय बुझियो। अब सत्ताभन्दा पनि हामी सहकार्यभन्दा पनि तलदेखि नै हामी जवाब दिन्छौँ भन्ने बुझियो। के विश्वास गर्ने आधार के छ तपाईँहरूसँग?
त्यो नगर्नुहोस् न त नि, त्यो विश्वास गर्न हामीले कहाँ त्यो त गरिरहेछ नि।
जनताले तपाईँहरूलाई कसरी विश्वास गर्ने?
एउटा आह्वानमा यार तपाईँको 6-6 जना शहादत हुन्छ, जनता गरिरहेको छ। हामीलाई जनताको, यहाँको तपाईँहरूको मिडियाले के भन्छ त्यो मधेसी जनतालाई कुनै मतलब छैन, उसले सबलाई थाहा छ यहाँको मिडियाको चरित्र के हो, मिडिया राज्यको पक्षपोषण गरिरहेको छ भन्ने कुरा थाहा छ नि। अब मिडियाले पनि अब सोच्नुपर्ने छ, तपाईँले पुनर्संरचना गर्ने कि नगर्ने? काठमाडौँ यहाँ भटभटाइरहेछ अरे, राष्ट्रवादी पागल जस्तो गाली गरिरहेछ, त्यो चाहिँ ठुलो नेता रे, यही टुडी खेलमा भनेको होइन, यो नेपालको सबभन्दा भ्रष्टाचारी। आज त्यो दुईजना मिलेर त्यो राष्ट्रवादी भएको छ, कहीँ मिडियामा चर्चा छैन, अनि मधेसीलाई जहिले पनि गाली गर्ने, मधेसी सत्ताको लोभी भयो भन्ने। त्यसैले अब कुरोको चुरो के हो भने मधेसी जनता यो कुरा बुझिसकेको छ, त्यो विश्वासका साथ नै मधेसी जनता साथ दिइरहेको छ। हिजोको आन्दोलनमा पनि आन्दोलन हुँदैन भन्यो, आन्दोलन भयो हो, त्यहाँ हाम्रो स्ट्रेटेजिकली जसरी मुभ गर्नुपर्थ्यो त्यहाँ थोरै त्रुटि भयो, अब त्यसलाई सुधारेर जान्छौँ हामी।
यो राजावादी, गणतन्त्रवादी अनि के के सबै मिलेको एउटा जो अहिले एक खालको संरचना छ सरकारको, अहिलेको जुन खालको उसको चरित्र हेर्दाखेरि त्यस्तो देखिन्छ। नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राप्रपा लगायतका शक्तिहरू एकतिर हुने र तपाईँहरू एकतिर हुने, तपाईँहरूलाई पेलेर बिताउने भयो नि त।
अरे यार, पेल्नदेखि को डराएको छ र? मैले तपाईँलाई भने नि, दुई कित्तामा देश आधारभूत है। अब सबैले, मैले यहाँ तपाईँको बुद्धिजीवी पनि हामीलाई जुन आरोप लगाइन्छ नि, त्यो बुद्धिजीवी एमालेको, कोही माओवादीको, कोही काङ्ग्रेसको सदस्यता लिएको हुन्छ, ऊ चाहिँ बुद्धिजीवी हुने रे है। दुई कित्तामा हुन्छ, एउटा चाहिँ नस्लभेदी रङ्गभेदीको पक्ष पोषण गर्ने। यहाँ वादी त कोही वादी होइन यार, कहाँ वाद छ? नेपालको सबभन्दा दुर्भाग्य यहाँ आइडियोलोजीमा पोलिटिक्स हुँदैन। हामीलाई हिजो भन्थ्यो तपाईँहरूको आइडियोलोजी के हो, तपाईँहरूको विचार के हो, तपाईँहरूको फिलोसफी के हो? अब म सोध्न चाहन्छु, माओवादीको आइडियोलोजी के हो यार? माओवादीको आइडियोलोजी प्रचण्डजी जे आधारमा जनयुद्ध लडेको थियो त्यसको आइडियोलोजी के हो? कुरा बुझ्नु भएन?
मुख्य गरी तपाईँ आइडियोलोजीको तपाईँले कुरा गर्नु, तपाईँहरू पनि त्योभन्दा ट्र्याकभन्दा त बाहिरै हुनुहुन्छ नि जहिले, होइन?
यहाँ कहिले ट्र्याकभन्दा बाहिर थियौँ हामी? हामीलाई ट्र्याकै दिएन, हामीलाई कहिले त्यो प्लेटफर्मै दिएन। हामीले त भन्दै आएका थियौँ मुलुक बनाउन सकिन्छ यार, मिलौँ सबै, तर जतिखेर पनि पेल्न खोज्ने, जतिखेर पनि अपमानित गर्न खोज्ने, अनि हामी त्यहीँ बसिदिनु पर्ने। त्यसैले अब नयाँ ढङ्गबाट मधेसी मोर्चा अगाडि बढ्छ।
नयाँ ढङ्गबाट अगाडि बढ्ने भन्ने चाहिँ अलिक स्पष्ट नै भएन खास गरी।
होइन, अहिले अब त्यो स्पष्ट नगरौँ, धेरै कुराहरू भनेर भन्दा पनि त्यो काम बोल्छ।
तपाईँहरूको आन्दोलन विगत हेर्दाखेरि त देशै ठप्प पार्नुभयो नि त, होइन? नाकाबन्दी लगायतका थुप्रै कुरा जोडियो तपाईँहरूको आन्दोलनमा।
त्यो आन्दोलन पनि आखिरी आन्दोलनमै मात्रै सीमित भयो, उपलब्धिहीन भयो।
त गरौँ न त। यदि फेरि त्यही इच्छा छ भने राज्यलाई त के हामीलाई के फरक पर्छ यार। फेरि अर्को कुरा, नयाँ नयाँ तपाईँको इन्भेन्सनहरू त हुन्छ नि,
त्यसको मतलब तपाईँहरू फेरि पनि देशै ठप्प बनाउने योजनामा हुनुहुन्छ अब, होइन?
त्यो त हो त नि। सुनिएन, मैले भने नि दुई किताबमा हामी अब कुनै पनि प्रकारका नस्लभेदी रङ्गभेदी व्यवहार सहन गर्न सक्दैनौँ। आधारभूत रूपमा राज्यको चरित्र परिवर्तन हुनुपर्छ। यो राज्य सबैको राज्य हो, त्यसको लागि हाम्रो लडाइँ हुन्छ। हो, हिजो हामीलाई मधेसलाई जसरी यहाँ अलग देखाएर यहाँ कन्सोलिडेट गर्न खोज्दै थियो, अब हामी त्यो रणनीति परिवर्तन गर्छौँ। अब हामी मधेस हाम्रो आधारशिला हुन्छ, लडाइँको जगको आधारशिला हुन्छ। तर तपाईँ अब मधेसमा मात्रै आन्दोलन हुन्छ भन्ने कुरा बिर्सनुहोस्। अब हामी यो देशको सम्पूर्ण शोषण उत्पीडनमा परेका शोषित पीडित जनतालाई एकताबद्ध गर्छौँ। हाम्रो आन्दोलन अब लिम्बुवानमा पनि विस्तार हुन्छ।
तपाईँहरूलाई नै विश्वास गर्दैनन्। खास गरी तपाईँ मधेस केन्द्रित राजनीतिक शक्तिका नेतृत्वहरूलाई अरूबाट परिचालितको रूपमा व्याख्या गरिन्छ, तपाईँहरूलाई विश्वासै गर्दैनन्। कसरी तपाईँ देशको राजनीति गर्नुहुन्छ भन्नुहुन्छ?
यो त तपाईँ मैले भने नि, यो नस्लभेदीहरूको यो एउटा प्रचार गरिएको कुप्रचार न हो।
त्यसो भनिरहँदाखेरि पनि हामीले कसरी विश्वास गर्ने? मधेस आन्दोलित हुन्छ, मधेस आन्दोलित हुँदाखेरि भारतले नाकाबन्दी गर्छ।
कहाँ भारतले गरेको नाकाबन्दी हो? कहिले भारतले नाकाबन्दी गरेको भए तपाईँ यहाँ तेल पाउनुहुन्थ्यो?
विगत त छ नि त तपाईँहरूको आन्दोलनको बेला त्यत्रो महिनासम्म।
कहाँ? त्यो हामीले गरेको आन्दोलन थियो यार। योपालि फेरि आन्दोलन हुन्छ त्यहाँ, हामी बस्दा अनि त्यो भारतले जबरजस्ती त्यो रोलर चलाइदिनु पर्ने। भारतका दाना पानी खाएर यहाँ नेता भएकाहरू छन् यार। अनि हामी अहिले त्यो एम्बेसीमा गएर रेकर्ड हेर्नुहोस् न, कुन पार्टीको कुन नेताले कति पैसा उठाएको छ। धेरैको किडनी फेरिदिएको पैसा पनि भारतले तिर्दिएको छ, ब्लड चेन्ज गरेको पैसा पनि भारतले तिर्दिएको छ। हामीलाई त्यो आरोप लगाउन मिल्छ? त्यो तपाईँहरूको नस्लभेदी मिडियाबाट प्रचार गरिएका कुप्रचार मात्रै हो। मधेसीहरू भूमिपुत्र हुन् र मधेसीहरू अब त्यो आफ्नो भूमिको अधिकारको लागि लड्छ। अब मधेसीहरू जुन एजेन्डा उठाएको छ, मैले सुरुमै निवेदन गरेँ, हाम्रो आधारभूत हामी अब आन्दोलनको चरित्रलाई परिवर्तन गर्दैछौँ। मधेसको आन्दोलनलाई जसरी प्रचारित गरेको थियो, यो पहाडी जनताको विरुद्धको आन्दोलन हो, पहाडी जनता विरुद्धको आन्दोलन यो किमार्थ होइन। अब यो देशका चाहे त्यो पहाडी हुन् चाहे हिमाली हुन्, शोषण उत्पीडनमा परेका जनता एकजुट हुनुपर्छ। त्यसैले हाम्रो आन्दोलन अब लिम्बुवानमा विस्तार हुन्छ, हाम्रो आन्दोलन कर्णालीमा विस्तार हुन्छ, हाम्रो आन्दोलन अब मुगु र मनाङमा विस्तार हुन्छ। त्यसैले लिम्बूजी, समस्या अब यिनीहरूले जे जे गर्छ नि, यिनीहरूले जुन पैत्रा अपनाएको थियो हो, हिजो हाम्रो रणनीति अपनाउन कमी कमजोरी भएको थियो, यिनीहरूलाई हामीले अवसर दियौँ, त्यसको बलमा हाम्रो आन्दोलनलाई यसले दमन गर्न यसलाई सहयोग पुर्यो। अब चाहिँ त्यो मधेसी नेताहरू र जनजातिहरू, दलितहरू या शोषण उत्पीडनमा परेका बाहुन क्षेत्रीहरू पनि, यिनीहरू कसैको लागि काम गरेन नि, यिनीहरू वास्तवमा कसैको लागि काम गरेन। हामीलाई आज जसरी देखाउँदैछ, यदि यिनीहरूसँग 25 सालको हिसाब माग्यो भने यसले के गर्यो त? यसले भारतलाई जसरी यसले गाली गरेर राष्ट्रवादी हुँदैछ, यिनीहरू कहीँ उतैबाट परिचालित त होइन, के हो?
म अलिकति स्थानीय तहको निर्वाचनतिर आउँछु। खास गरी सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। स्थानीय तहको निर्वाचन मधेसमा पनि गर्छ सरकारले, देशैभरि एकैपल्ट गर्ने भनेको छ। तपाईँहरू के गर्नुहुन्छ? सहभागी हुनु पर्दैन अब?
यो चुनावै हुँदैन। यो चुनाव गर्नको लागि घोषणा गरेको छैन। तपाईँलाई मैले भनौँ, निर्वाचन आयोगले यो चुनाव गराउने हो भने कम्तीमा 2 तह न त 3 तहमा 3 चोटि गरौँ भनेको थियो होइन? जुन अहिले नेपालको अवस्था छ, एकैचोटि गर्छु भनेर गर्नु भनेको यो खालि सरकारको आयुसँग कुर्सीको खेल हो क्या। यो चुनाव हुँदैन, सम्भव छैन र यसले जबरजस्ती गर्यो भने देश एउटा अन्तहीन द्वन्द्वमा फस्छ। त्यसको सबै जिम्मेवारी
यति लामो समयसम्म निर्वाचन नहुँदाखेरि देश ध्वस्त भएको छ, त्यो हामीलाई थाहा छ। स्थानीय निकाय थियो, स्थानीय निकायमा प्रतिनिधि थिएनन्, मनपरी थियो त्यहाँ। अब निर्वाचन गरौँ भन्दाखेरि देश कसरी फेरि द्वन्द्वमा फस्ने?
सबभन्दा पहिले त यो निर्वाचन संवैधानिक रूपमा नै गलत छ। हामीले यो संविधानलाई मानेका छैनौँ। पहिलो कुरा हामीसँग जुन त्यो सोध्दै हुनुहुन्छ, हामी निर्वाचन विरोधी होइन, तर गलत ढङ्गले जुन निर्वाचन घोषणा गरिएको छ, गलत ढङ्गले जुन निर्वाचन गराउन खोज्दैछ, त्यसको हामी विरोधी हौँ। हामी यो संविधानलाई मानेका छैनौँ। यो संविधान रङ्गभेदी हो, नस्लभेदी हो, यो संविधान अपुरो हो, अधुरो भनेर हाम्रा 48 जना वीर योद्धाले शहादत दिएको छ। हामी हिजो आन्दोलन गर्दा, हिजो तपाईँको नेपाल ठप गर्दा तपाईँहरू जस्तै पत्रकार मित्रहरूले, यहाँका बुद्धिजीवी भनाउँदाहरूले, नागरिक समाजले होइन तपाईँहरू आन्दोलन मात्रै गर्ने, वार्तामा आउनुहोस्, संवादमा आउनुहोस्। हामी संवादमा आउँदा होइन अब त्यो आन्दोलन तुहियो भने अनि पेलेर जान खोज्ने अनि हामी मानिदिनु पर्ने, त्यसैले यो आन्दोलन हो, यो तपाईँको हुँदैन। अर्को कुरा, यो संविधान सम्मत छैन। तपाईँको संसदको जनसङ्ख्यालाई आधार बनाउने अनि स्थानीय तह चाहिँ कहीँ जनसङ्ख्याको आधार बनाएको छैन। अर्को कुरा, संविधानमा स्थानीय तह निर्धारण गर्दा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र भने थियो, त्यो त अपुरो आधार ऊ हो, कसरी हुन्छ यसमा तपाईँको?
तपाईँहरूले यो भनिरहँदाखेरि यो त्रुटिहरू संविधानमा देखिएका छन्, यो विगतमा उठेर आएका विषय हुन्।
त्यसैले
खास गरी तपाईँहरूलाई लाग्ने आरोप चाहिँ दोस्रो संविधान सभाको निर्वाचनमा जसरी अप्रत्याशित हार बेहोर्नुभयो नि तपाईँहरूले, त्यसपछि तपाईँहरू चुनावै लामो समयसम्म नजाने मानसिकतामा पुग्नु भएको छ। त्यही हारको डरले गर्दाखेरि तपाईँहरू धेरै आन्दोलित मानसिकतामा हुनुहुन्छ भन्ने आरोप लाग्छ।
यो आरोपमा पनि कुनै दम छैन। त यसो गरौँ न त, संविधान पूर्ण बनाऊ, त्यसपछि गएन भने त प्रमाणित हुन्छ नि। यो त के हो भने तपाईँको हामीलाई बदनाम गर्नको लागि, हामीलाई जहिले पनि विभिन्न प्रकारका आरोपहरू लगाएर यिनीहरूलाई यदि राम्रोसँग डिबेटमा ल्याइयो भने हाम्रा सबै कुकर्महरू बाहिर जान्छ भने यिनीहरूलाई डर छ। त्यसैले हामी चुनावबाट डराएको होइन। मैले सुरुमै निवेदन गरेँ कि हामी चुनाव विरोधी पनि होइनौँ, तर त्यो चुनाव जो चुनावले परिणाम निकाल्न सकोस्, त्यो चुनाव जसले निकास दियोस् भन्ने चुनावमा हामी जान्छौँ। यो चुनावले सङ्घीयता खान्छ। जो सङ्घीयताको लागि यत्रो जनयुद्ध भयो, जो सङ्घीयताको लागि यत्रो मधेस आन्दोलन भयो, विद्रोह भयो, अनि त्यो जानी जानी त्यो सङ्घीयता खान दिनको लागि हामी यो चुनावमा भाग लिने? तपाईँ त्यो चुनाव, त्यो स्थानीय तहको बनोट हेर्ने हो भने कहीँ तालमेल छैन यार तपाईँको। त्यसैले यिनीहरूको हातमा मुलुक अब द्वन्द्वमा फस्दैछ, त्यो हामी देखिरहेका छौँ।
सरकारले जबरजस्ती स्थानीय तहको निर्वाचन गर्यो भने तपाईँहरू रोक्न सक्नुहुन्छ?
हो, त्यो त भोलिका दिनले नै देखाउँछ। भोलि फेरि हामी वैशाख 31 गते, वैशाख 5-6 गते भेट भयो भने यसो बसेर कुरा गरौँला, बिट मारौँला। सरकारसँग कहाँ दम छ र? यो सरकारले जबरजस्ती गोली ठोकी ठोकी चुनावमा गर्छ, जनतै भाग लिँदैन भने तपाईँको जनता त्यत्रो लाखौँ लाख जनता विद्रोहमा छ भने कसरी चुनाव हुन्छ? कहाँ चुनाव हुन्छ? कुन चुनाव हुन्छ? तपाईँ काठमाडौँलाई मात्रै नेपाल यदि मानेर गयो भने मलाई भन्नु केही छैन। इभेन काठमाडौँमा पनि यसको ठुलो विरोध छ है। खालि यो आन्दोलन मधेसमा मात्रै भइरहेको छैन नि।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। म तपाईँलाई फेरि पनि एकपल्ट अघिदेखि मैले तपाईँको सुनिरहेको छु, तर स्पष्ट मलाई अझै पनि चाहियो। अब हामी फरक प्रकृतिको आन्दोलन गर्छौँ भन्नुभएको छ। त्यो फरक प्रकृतिको आन्दोलनले राज्य सत्तालाई कसरी घुँडा टेकाउला? त्यो फरक प्रकृतिको आन्दोलन खास गरी के, त्यसको रूप चाहिँ कस्तो हुन्छ? तपाईँहरू फेरि पनि फरक प्रकृतिको आन्दोलन भन्ने अनि भोलि पर्सि आउनुहोस् न ल मिलेर बस्छौँ भनेपछि आउने आउने फेरि अनि सत्तामा जाने अनि फेरि धोका दिने जनतालाई,
सत्तामा जानबाट हामीलाई कसले रोकेको थियो? यदि हामीलाई सत्ता मात्रै सबै थोक भएको भए हामी त सरकारलाई भोटै हालेको हो नि, सत्तामा जान सक्थ्यो नि यार,
सरकारलाई भोट हालेर संविधान स्वीकार्य भने है।
होइन? संविधानमा हामीले सङ्क्रमणकालीन व्यवस्थालाई, युद्धका आफ्नै रणनीतिहरू हुन्छ। हामी अहिले क्रान्ति युद्धमा छौँ, हो, भले हामी बन्दुक नउठाएका छौँ, तर हाम्रो मानसिकता, हाम्रो काम युद्धवालै हो। मैले तपाईँलाई निवेदन गरेँ कि अब हाम्रो लडाइँको केन्द्रबिन्दु राज्यको चरित्र, आमूल चरित्र परिवर्तन गर्ने हो। हिजोसम्म हामी के सोच्थ्यौँ भने समय परिवर्तनशील छ, हामी नेतृत्व मिलौँ र यसलाई बिस्तारै यही व्यवस्था मार्फत यसलाई बिस्तारै परिवर्तन गर्दै जाउँ भन्ने हाम्रो चिन्तन, सोच, कार्यशैली भएर हामी तपाईँले जे आरोप लगाइरहनु भएको छ त्यसको पछाडिको उद्देश्य यो थियो। तर अब त के देखियो भने यिनीहरू तयार छैन त्यसको लागि, यिनीहरू ब्याक ट्र्याकमा गयो क्या। यिनीहरूको के हो भने हिजो हामी बलियो हुँदा हामीसँग मिल्न खोज्ने, हामी अलिकति गणितमा के कमजोर पर्यो यसले त पेलेर जान सक्छु भन्ने कहाँ कहाँबाट यिनीहरूलाई शक्ति आयो, कस कसको बल पायो यसले, कसले पिठ थपथपाइदियो, पागल ऊ जस्तो बोल्न थाल्यो यार। अनि त्यसपछि अब के रह्यो त नि?
तपाईँहरूलाई त अझै पेल्छन् नि।
त्यो दम कहाँ छ र? यदि जुन दिन हामीले, मैले भने त नि, जुन दिन हामी यो ठान्यौँ त्यस दिन यिनीहरूको त्यो ठाउँ भेट्दैन, पेल्न सक्ने हैसियत छ यिनीहरूसँग। यिनीहरूको औकात हामीलाई थाहा छैन, यिनीहरूको औकात हामीलाई थाहा छ। तपाईँ हेर्दै गर्नुहोला यिनीहरू कसरी गिरगिराउँछ, गिरगिराउँछ हामीसँग। यिनीहरूको हैसियत औकात अरूको खाएर अहिले जसरी आफू बलियो भएको छु भन्ने देखाउन खोज्दैछ नि, यिनीहरूको आफ्नो भूमि छैन यार, यिनीहरूको आफ्नो केही छैन, अनि पेल्न सक्छ यिनीहरूले? कहाँबाट पेल्न सक्छ?
तपाईँहरूमा चाहिँ त्यस्तो शक्ति चाहिँ कहाँदेखि आउँछ? राज्य सत्तालाई नै घुँडा टेकाउँछु भन्ने आँट आयो तपाईँहरूलाई, त्यो शक्ति कहाँबाट आउँछ?
त्यो जनबलबाट आयो।
जनता र तपाईँहरूको सम्बन्ध त लगभग टुटिसकेको छ।
हाम्रो त्यो जमिर के को टुटिसकेछ, कसरी टुटिसकेछ? तपाईँ मेरो घरमा गएर चोरी गर्ने, रातोरात छलछाम गर्ने, हाम्रो सादगीलाई उ गर्ने, अनि हामी जनतासँग टुट्यो, त्यो त देखाइदियो नि तपाईँको जनताले यार। तपाईँ लुटेर ल्याएको मतबाट आज तपाईँ जुन गणितको कुरा गर्दै हुनुहुन्छ त्यो गणितको अब कुनै अर्थ रहेन नि। 10 जना निस्केन सप्तरीमा, जहाँबाट तपाईँ चुनाव जित्नुको दावा गर्दै हुनुहुन्छ, तपाईँलाई टेन्ट दिएन यार, घर बहालवालाले घरबाट निकालिदियो। त्यो स्थिति अब अरू पार्टीसँग पनि आउला। त्यसैले
त्यो त तपाईँहरूको राजनीतिक संस्कार र चरित्रको कुरा रह्यो। यो छलफलको लागि तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण एबिसी टेलिभिजनका यो युनिटलाई र श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, समय सन्दर्भ आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार। यो छलफल त यस्तो भयो आज, हामी त फेरि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.